निष्ठुरी मरो, बाउसँग पनि बोल्नलाई गाह्रो मान्छ।
बिनु, ए बिनु, बिनु।
ए आइपुग्यौ तिमी?
आइपुगेँ नि।
अनि दुई चार दिन बस्छु भन्थ्यौ त।
तिम्रो र छोरीको मायाले कहाँ धेरै दिन बस्न दिएर मलाई। कस्तो कुरा गर्छौ तिमी? तिम्रो याद नआएको भए दिनमा 3-4 खेप फोन गर्छु त।
भो भो धेरै चेपारो नगर्छ, भोक पनि लाग्यो होला, हिँड खाजा बनाउँछु।
बाबु, तँलाई आउँदाखेरि त्यस्तो गाह्रो त भएन नि है?
भएन।
अनि छोरा, काम फत्ते गरिस् त?
गरेँ। कस्तो भोक लाग्यो, खाजा बनाउँछु भनेको होइन त?
बनाउँछु।
बाउसँग बोल्न पनि पैसै लाग्छ जस्तो गर्छ। बजियालाई हुर्काउँदा बढाउँदा पढाउँदा मलाई कति दुःख भएको थियो।
बुवा, बाख्रालाई घाम भयो होला।
म सारेर आउँछु नि त बुहारी।
तिमीलाई पनि आउँदा आउँदा गर्मी भयो होला, पङ्खामा बस ल, म खाजा बनाउँछु। बहिनीले त पोइसँग झगडा गरेर कान्छाकामा आएर बसेकी छन् अरे।
होइन के भन्छौ तिमी? अस्ति भर्खर त्यत्रो बेगेर पठाएको होइन त्यसलाई?
अब त्यत्रो बेगर पठाएर के गर्नु, उहाँ घरै छोडेर आइसकिन अरे।
अब छोराछोरी ठुलो भएपछि बाउको के मतलब? पहिला पहिला यही छोरो बाहिरबाट आउँदा बा के छ, कहाँ हुनुहुन्छ भनेर सोध्थ्यो। अब अहिले बुहारी चाहिँ कहाँ छ भनेर सोध्छ। यस्ता मोरालाई के भन्नु? हेलो,
ए देउतीका बा, के गर्दैछौ? अनि खाजा खायौ त?
खाएँ मैले त। अनि तँ के गर्दैछस् त?
के गरौँ र, यतिकै बसिराखेकी छु।
ए, अनि देउतीलाई कस्तो छ त? कता गयो देउती?
त्यसको मन भुलियोस् भनेर यसो रिताको घरतिर गएर आइज भनेर पठाएकी छु।
कस्तो दिन आयो है देउतीको आमा हाम्रो।
तपाईँ चिन्ता नगर्नुहोस् न, त्यही माथि मुटुको रोगी हुनुहुन्छ। अनि कुमार आयो त?
आयो आज,
अनि काठमाडौँबाट के ल्याइदियो त तपाईँलाई?
मनभरि ढुङ्गा लिएर आयो।
के भन्नुहुन्छ?
हो देउतीकी आमा, छोराले मनमा बाबुआमाको माया राख्नुपर्ने ठाउँमा ढुङ्गा पो राखेको रहेछ। मलाई के नै चाहिएको थियो र? छोरो कति दिनमा आज घर आयो भनेर म कति खुसी भएको थिएँ। मलाई लुगा फाटो पैसा चाहिएको थियो र देउतीको आमा, मलाई चाहिएको थिएन। छोराले मलाई देख्ने बित्तिकै बुवा तपाईँलाई कस्तो छ मात्रै भनिदिएको भए पनि यो मन कति खुसी हुन्थ्यो होला देउतीको आमा।
भो भो, धेरै चित्त नदुखाउनुहोस्, बरु आउनुहोस् यतै। तपाईँ आयो भने देउती पनि खुसी हुन्छ क्यारे।
ल ल, म आउँछु, तँ राम्रोसँग बस है।
देउतीका बा, आफ्नो ख्याल गर्नुहोस् है।
ल ल, म पनि अहिले बाख्रा सार्न निस्केको, म अहिले फोन राख्छु। ल।
हजुरआमा, हजुरबुवा आउनु भनेको होइन, कहिले आउनुहुन्छ त?
आजै आउनुहुन्छ अरे बाबु।
आहा, आज त हजुरबुवा आउनुहुन्छ, मलाई त कति चक्लेट ल्याइदिनुहुन्छ।
खालास खालास, चक्लेट भनेपछि त भुतुक्कै गर्छ खाउली।
हो दिदी, कुचुले बढार्ने कसिङ्गर हावाले उडाएर न।
हो नि सन्ध्या, कति मजाले घर छोडेर गई।
अहिले हेर्नुहोस् त गोपाल कति खुसी छ आफूले मन पराएको केटी पाउँदा।
ऊ मात्रै होइन क्या सन्ध्या, म पनि खुसी छु। गोपालको खुसी नै मेरो खुसी हो। सन्ध्या, प्रियालाई मैले जति राम्रो गरौँ गोपालले मलाई उति नै विश्वास गर्छ।
हामीले पनि त त्यही खोजेको हो दिदी। गोपालको मन हामीले जित्यौँ भने हाम्रो बाटो आफै खुल्छ, बुझ्नुभयो?
हो सन्ध्या, जबसम्म गोपाल यो घरमा बस्छ मेरो छोरा प्रकाशको भविष्य अन्धकार हुन्छ। त्यसैले म चाहन्छु गोपाल सधैँभरि जाँड रक्सीमा डुबिरहोस्। त्यसैले म चाहन्छु तेरो भिनाजुको नजरबाट सधैँभरि गिरोस्।
गिर्छ दिदी, गिर्छ। तपाईँ ढुक्क हुनु, तपाईँको साथमा म छु, तपाईँकी बहिनी।
म मेरो छोराको लागि जे गर्न नि तयार छु। मैले कहाँ बिर्सेको छु र त्यो दिन।
हामी मानिस सामाजिक प्राणी हौँ। हाम्रा धेरै आवश्यकता हुन्छन्। ती सबै आवश्यकता हाम्रा एक्लो प्रयासले मात्र पुरा हुँदैन। हामीलाई सबैको साथ र सहयोग आवश्यकता पर्छ। हामी।
ए प्रकाश, मास्टर साहबले भन्दै हुन्थ्यो तँ त होमवर्कै गर्दैनस् अरे त।
मैले त गरेको थिइनँ आमा। मैले गरेको होमवर्क चाहिँ गोपाल दाजुले लिएर सरलाई देखाइदिनु भयो। सरले चाहिँ मैले होमवर्क गरेको छैन भनेर मलाई कुट्नुभयो।
एउटै कलसमा ती तीनचोटि गुल्टिसक्यो, भाइले सँगसँगै भेटिसक्यो, तँलाई लाज लाग्दैन अलिकति? भाइको होमवर्क त्यसरी देखाइदिन्छन्? चोर बजिया, आफू त पढेन पढेन, मेरो छोरालाई सुद्धा बिगार्ने भयो चोर बजियाले।
आमा, मैले के चोरेँ? मैले के चोरेँ आमा?
अस्ति बाउको पैसा तेरै झोलामा भेटेको होइन?
त्यो पैसा त प्रकाशले नै मेरो झोलामा हालिदिएको।
हालिदिन्छ प्रकाशले तेरो झोलामा, भाइलाई दोष लाउँछस्?
के को हल्ला हुँदैछ यहाँ?
बुवा हेर्नुहोस् न, तपाईँको पैसा अस्ति मैले लगाएर लुकाएँ रे। म चोर हुँ त बुवा?
कसले भन्यो तँलाई चोर? मेरो छोराले कहिल्यै चोर्न सक्दैन। मेरो छोरो मेरो शान हो। ला तँलाई जुत्ता ल्याइदिएछु।
आहा, मलाई नयाँ जुत्ता ल्याइदिनु भएको बुवा?
हो छोरा।
गोपालको लागि मात्रै ल्याउनु भयो, प्रकाश र भावनाको लागि चाहिँ खोइ त?
किन फजुल खर्च गर्ने? प्रकाशको जुत्ता च्यातिएको छैन, यसको पो च्यातिएको थियो त, त्यही भएर ल्याइदिएको।
बुवा, मैले नयाँ जुत्ता लाउँदाखेरि साथीहरू सबजना दङ्गै पर्छन् होला है।
गोपाल, तैँले एउटा कुरा बुझिराख, नयाँ जुत्ता लाउँदैमा, नयाँ ब्याग बोक्दैमा, नयाँ लुगा लाउँदैमा तेरा बाउ आमा साथीभाइ खुसी हुने होइनन्। तैँले मेहनत गरेर पढिस् भने, असल मान्छे बनिस् भने मात्रै सबैजना खुसी हुने, बुझिस्?
हस् बुवा, म धेरै पढ्छु।
स्याबास छोरा, ल आइज।
तँ अगाडि बढेको हेर्न सक्दिनँ गोपाल। मेरो छोरोले चाहिँ टुलु टुलु हेरेर बस्ने, तँ सौताको छोरोले चाहिँ माया पाउने कहिले हुँदैन। तेरो नाममा भएको धन सम्पत्ति यस आराम मेरो छोरा प्रकाशको नाममा पारेरै छोड्छु। सन्ध्या, त्यसलाई जसरी भए पनि भेनाजुको नजरबाट तल झार्ने काम गर।
बिस्तारै झर्छे दिदी। देउतीलाई भेनाजुले असाध्यै माया गर्नुहुन्थ्यो। त्यसकै कारणले गर्दा आज देउतीले यो घर छोडेर जानु पर्यो। तपाईँ आफै सोच्नुहोस् त, भेनाजुको मनमा कति पिर परेको होला।
यही मौका छोपेर यो गोपाललाई घर छोड्ने बाध्य बनाउन पाए मेरो छोरा प्रकाशको भविष्य कति सुरक्षित हुन्थ्यो।
कहिले पनि हुँदैन। तिम्रो भविष्य सुरक्षित होइन, असुरक्षित छ। जब यो सारा सम्पत्ति मेरो नाममा आउँछ, म कसरी तिमीलाई खाने बेलामा दुधमा परेको झिँगालाई निकालेर फ्याले जस्तै फुत्त फालिदिन्छु मेरो जीवनबाट। बिचरा।
प्रिया, के सोचेर बसेकी?
केही होइन गोपाल, तिमी कति सिधा छौ है। कतै तिमीसँग बिहे गरेर मैले गल्ती त गरिनँ नि?
के कुरा गरेको प्रिया तिमीले? यदि तिमीले मसँग बिहे गर्न नमानेकी भए म त पागलै हुन्थेँ होला। तिमीलाई थाहा छ त म तिमीलाई कति माया गर्छु। तिमी बिना म एक पल पनि बाँच्नै सक्दिनँ।
माया त म पनि त्यति नै गर्छु जति तिमीले मलाई गर्छौ। मेरो कारणले गर्दा आज बुवा र भाइसँग तिम्रो सम्बन्ध पनि बिग्रियो। तिमीलाई मेरो कारणले उहाँहरूले पराईको जस्तो व्यवहार गरेको देख्दा मेरो मन साह्रै दुख्यो।
किन आफूलाई दोष दिन्छौ? यसरी आफूलाई दोष नदेऊ न। देउतीलाई बुवाले रोजेर बुहारी बनाउनु भएको थियो। देउतीले घर छोडेर गएपछि बुवाको मन अलिक हल्लो भएको हुन सक्छ। चिन्ता नगर, सबै ठिक हुन्छ। म आज अफिसमा मिटिङ छ, मेरो सर्ट आइरन गरिदेऊ न।
अघि नै गरिदिइसकेको। अफिसबाट चाँडै आऊ है, मलाई त तिमी बिना यो घरमा बस्नै मन लाग्दैन।
ल ल, जाउँ बरु खाना पस्का।
हुन्छ।
जे भए पनि तिम्रो बहिनीको चालचलन चाहिँ मलाई ठिक लागेन है। पहिले सौता ल्यायो भन्दैमा घरै छोडेर त हिँड्नु पर्दैन नि।
रहरले घर छोडेकी होइन नि त बिनु, अब ज्वाइँले अर्को सौता ल्याएछ नि त, के गरोस् त त्यसले?
जे भए पनि बिहे गरेका छोरीचेलीले घर छोडेर हिँड्नु त राम्रो भएन नि ज्वाइँ।
हो नि मामु, जे भए पनि छोरी मान्छेले सहनु पर्छ नि। सहने भन्ने कुरा फिटिकै जाने छैन। सानो कुरा हुँदैमा फुत्त फुत्त घर छोडेर माइत हिँडेपछि कसरी घर बस्छ?
बुहारी, सौता घरमा आउनु भने सानो कुरा हो। तिमीलाई अलिकति पनि चिन्ता छैन है नन्दको। तिमी के बाँकी? उसको मन टुक्रा टुक्रा भएको छ बुहारी। एउटा श्रीमतीले आफ्नो श्रीमानसँग धन होइन, उसले त माया, साथ, भरोसा खोजेको हुन्छ। तर त्यो ठाउँमा श्रीमानले सौता ल्याएर उभ्याइदिन्छन् भने त्यो पीडा कसरी सानो हुन्छ बुहारी?
सम्धिज्यू, अब छोरीको कर्मै त्यस्तो रहेछ भने रोकेर रोकिन्छ त। अब हामीसँग गुनासो गरेर के गर्नु सम्धिज्यू? मेरो छोरीले सौताले भनेको होइन होला।
मैले गुनासो गरे होइन सम्झिनुज्यू, मैले त मलाई मनमा लागेको कुरा मात्रै भनेको। हजुर पनि एउटा छोरीको आमा हुनुहुन्छ। मेरो छोरीलाई जस्तै हजुरको छोरीलाई पनि पर्यो भने कस्तो हुन्छ होला, तपाईँ एकचोटि सोच्नुहोस् त। छोरा, अलिकति पैसा लिन, म कान्छोकोमा जान्छु।
बुवा, कहाँबाट हुन्छ छोरासँग चाहिँ पैसा?
बिनु, देऊ न त बुवालाई 2-4 सय पैसा।
200-400 पैसा दिनलाई छ?
हजुरबुवा, मसँग छ पैसा।
कहाँबाट ल्याइस है तैँले?
हजुरले खाजा खान दिएको पैसा जम्मा गरेर राखेको थिएँ। यो खुत्रुकेमा। हजुर पैसा।
नातिनी, यो पैसा लगेर राख, मलाई पैसा चाहिँदैन, म हिँडेरै जान्छु। 2-4 घन्टामा त पुगिहाल्छु नि।
नाइ, हजुरको खुट्टा दुख्छ।
के गरेको नातिनी यो? नातिनी, तिमी मलाई कति धेरै माया गर्छौ है। मान्छे चाहिँ तिमी यति सानी छौ, तिम्रो मन चाहिँ कति ठुलो छ।
लिनुहोस् हजुरबुवा।
अब नातिनीले खुत्रुके फुटाइहाली, लिनुस् बुवा लिनुस्।
तिमी मैले भनेको मान्छे होइन?
मान्छु हजुरबुवा।
त्यसो भए यो पैसा लगेर भित्र राख।
हजुरबुवा, यो पैसा हजुर नै लानुहोस्।
हजुरबाले भनेको नमान्ने नातिनी?
मान्ने।
त्यसो भए यो पैसा राख न त।
बुवा।
भयो, तँसँग पैसा छैन होला, म हिँडेरै जान्छु।
लु हेर त, खाजा खान भनेर दिएको पैसा त सबै खुत्रुकेमा पो जम्मा गरिकी रहेछ।
त्यही त भने त हेर।
के खालका हुन् बच्चा पनि।
हजुरबुवा छिटै आउनुहोस्।
ल नातिनी, न म छिट्टै आउँछु है।
बाई बाई हजुरबुवा।
Bye bye.
बुवा, देउतीलाई सम्झाइ बुझाइ गरेर घर पठाउनुहोस् है।
हो नि बुवा, छोरी चेलीले घर गरी खाएकै राम्रो, अनि पो जोरीपारीले राम्रो भन्छन् त।
धेरै सोझी पनि नबन है शान्ति, दुःख पाउलिस्।
हो नि, हाम्रो त मन कमलो छ, अरूको दुःख देख्नै सकिन्न। त्यही भएर भनेको मात्र हो, नरिसाउ है शान्ति फेरि।
अब लोग्नेको घर छोडेर माइतमा र थेचिने आइमाईले भाउजू बुहारीलाई देखिसक्न्न है शान्ति। त्यो पीडा त मैले भोगेको छु, त्यही भएर मैले जस्तै तिमीले पनि यस्तो पीडा नभोग भन्नु खोजेको है शान्ति।
त्यति मात्र हो र शान्ति, त्यसकै कारणले भोलि पर्सि जोइपोइको कति रडाएको हुन्छ।
तिमीहरूले सोचे जस्तो छिनन् हो मेरो नन्द, मलाई धेरै माया गर्छिन्।
म धेरै चेपारा नघस, मैले पनि त्यो चेपारा घस्ने भएर आमा छोरी मिलेर टाउकोमा टेकेर झन्डै मलाई घरबाट निकालिदिए।
हो त, कम्ता गरेका थिए आमा छोरी मिलेर। धन्न यसकी नन्द बेलैमा गएर यसको घर बचेको हो कि होइन भन त?
हो नि, त्यही भएर त यसलाई सम्झाएको नि। पहिले छोरीको नन्दलाई टाउकोमा टेकेर राख्ने होइन, पैतालामा राख्नुपर्छ।
ल ल म गएँ।
नमस्कार। ओहो नमस्कार है काका, नमस्कार। सन्चै हुनुहुन्छ?
नमस्कार बाबु, नमस्कार। सन्चै छु। अनि तिम्रो हालखबर के छ?
मेरो पनि सन्चै छ।
अनि बुवा आमालाई ठिक छ नि?
हजुर सन्चै छ। हजुरलाई त छोरा बुहारी लिएर गइहालेँ, अनि मेरो बुवाले नै हजुरको कुरा गर्दै हुनुहुन्थ्यो।
अब बिचरालाई याद आयो होला नि त। बेलुका बेलुका चौतारामा भेट हुन्थ्यो, सुख दुःखका कुरा गरिन्थ्यो।
हो नि काका, बुवाले नि त्यही भन्नुहुन्थ्यो।
अनि केटा, त्यो साइलाको चाहिँ हालखबर के छ नि? त्यसको छोरो विदेशबाट आयो
आयो त,
भनेपछि टन्नै पैसा कमायो होला नि त। धेरै वर्ष विदेशबाट आएको थिएन। बिचरा साइलाले छोरो विदेशबाट आउँछ भन्ने आशै मारेको थियो।
पैसा त कमायो रे भनेको सुनेको थिएँ, तर तिनीहरूको घरमा एक दिन पनि शान्ति छैन रे।
अब आफ्नै कर्मको खेल हो, भोग्नै पर्छ। अब के गर्नु? अब आजभोलिको मान्छेको मनमा त पैसो मात्रै देखिन्छ, छैन बाबै आफ्नोपन।
ल ल काका, मलाई पनि हतार छ, तपाईँ लाग्दै गर्नुहोस्, पछि भेटौँला।
ल बाबु ल।
आमा, बुवा आउने भन्नुभएको होइन आज? खै त यति बेलासम्म आउनुहुन्न त?
आउँदै हुनुहुन्छ होला कि? कति पिर गर्छेस्, नआउने भए त आउँदिनँ भनेर फोन गर्न पर्ने, फोन पनि आएको छैन। उति टाढाबाट आउने, बिस्तारै आउँदै हुनुहुन्छ होला नि।
देउती,
बुवा, बुवा,
देउती, यसरी नरौ न, नरौ
बुवा, मैले धेरै कोसिस गरेँ, साँच्चै नै धेरै कोसिस गरेँ। म आफ्नो घर छोडेर आउन चाहन्नथेँ। म त्यो घर जोगाउन चाहन्थेँ बुवा। जति पीडा सहेर भए पनि म त्यही घरमा जिन्दगी बिताउन चाहन्थेँ, तर सकिनँ बुवा। हरेक रात आफ्नो श्रीमानहरूसँग बसेको हेर्नलाई मेरो मुटुले थेग्न सकेन बुवा। म हारे, हारे बुवा, म हारे।
नरौ छोरी नरौ। तिमीले हारेकी होइनौ, हार त त्यसको भयो जसले तिमी जस्तो श्रीमतीको मूल्य बुझ्न सकेन।
हो छोरी,
आमा, बुवा, त्यसो भए मेरो जिन्दगीमा किन आगो लाग्यो त? म त्यस्तो नराम्रो छु र?
देउतीको बा, हाम्रो छोरी त लाखौँमा एक छे।
आमा, त्यसो भए म त्यो घरमा गएपछि किन अलक्षिणी भए त? किन अशुभ भयो त मेरो पाइला त्यो घरमा गइसकेपछि? किन मलाई सबैले अलक्षिणी भन्छन्?
भो छोरी, यस्तो अनावश्यक कुरा तैँले मनमा नखेल त, तँ त भाग्यमानी छेस्।
छोरी, तिमी जुन दिन यो घरमा जन्मेकी थियौ नि, त्यो दिनदेखि यो घरमा शुभै शुभ भएको थियो। त्यत्रो जग्गा जोडेका थियौँ, फसेको पैसा उठेका थियो। तिमी त लक्ष्मी हौ छोरी, तिमीले आफैले आफैलाई अलक्षिणी नसम्झ।
देउतीका बा, हाम्रो छोरीमा केही कमी छैन। देउती, तेरो केही गल्ती छैन, गल्ती त त्यस अपराधीको हो कि जसले हिरा चिन्न सकेन। हेर्दै जा देउती, त्यस अपराधी एक दिन किरा परेर दुःख पाएर मर्छ।
छोरी देउती, तिमी हरेस नखाउ त, तिम्रो बाउ जिउँदैछ।
छोरी, तिमीलाई सबैले नराम्रो भने पनि यति कुरा चाहिँ ख्याल राख है तिमीले। तिम्रा बाबुआमा बुढा भइसकेका छन्।
बुवा, हजुरले के भन्न खोज्नु भएको मैले बुझेँ। म हरेस खान्न बुवा, म कुनै पनि गलत कदम उठाउँदिनँ। मेरा बुढा भएका बुवा आमालाई म त्यो घाउ कहिले दिन्न जुन जिन्दगीभरि निको हुँदैन।
स्याबास छोरी, जिन्दगीमा सुख दुःख भनेको आउँछन् जान्छन्। जसले समय र परिस्थितिसँग जुझ्न सक्छ त्यसैको जित हुन्छ छोरी। देउती, तँ जब सानो थिइस् नि, खेल्दा खेल्दै लड्थिस्, म दौडेर गएर उठाउँथेँ, तेरो सहारा बन्थेँ। आज पनि तँ लड्न आँटिस् भने फेरि म उठाउने छु। फरक यति मात्रै हो छोरी, त्यति बेला तँलाई उठाउँदा मेरो पैतालामा काँडा बिजेको थियो, आज मुटुमा बिजेको छ। जबसम्म तेरो बाउले सास फेर्छ तबसम्मलाई तँ एक्लै नसम्झी।
हो छोरी, बुवाले एकदम ठिक भन्नुभयो, हामी छौँ नि।
के हो तिमी आज निकै खुसी देखिएका छौ त?
तिमी साथमा भएपछि खुसी नहुने त कारणै छैन नि। तिमी मेरो जीवनमा आएदेखि खुसी नै खुसी मिलेको छ।
गोपाल, म त तिमीलाई मात्रै होइन सबैलाई खुसी बनाउन चाहन्छु, तर बुबा र प्रकाश बाबुलाई कहिले खुसी बनाउन सक्दिनँ होला।
चिन्ता नगर, सब ठिक हुन्छ। बिस्तारै उहाँहरूले पनि तिमीलाई बुझ्नुहुन्छ, त्यसपछि तिमीलाई पनि माया गर्नुहुन्छ।
आशा पनि मैले त्यही गरेकी छु। उहाँहरूलाई खुसी पार्न मैले सक्दो कोसिस गर्नेछु।
मलाई थाहा छ प्रिया, तिमीले हाम्रो यो परिवारलाई कहिल्यै नराम्रो गर्दैनौ।
गोपाल, मैले माया र सम्मान बाहेक केही आशा राखेकी छैन बुबा र प्रकाश बाबुसँग। सायद मैले जति राम्रो गरे पनि म राम्रो बन्न सक्दिनँ होला उहाँहरूको लागि। तिम्रो अगाडि मलाई कस्तो भन्नुभयो सुन्यौ प्रकाश बाबुले?
यस्तो कुरामा पिर नगर न। बुवा र भाइले अलि बुझ्नु भएको छैन, हाम्रो कुरालाई, हाम्रो निर्णयलाई स्वीकार्न सक्नुभएको छैन। बिस्तारै सब कुरा ठिक हुँदै जान्छ। म छु त।
त्यही आशामा म बाँचेकी छु। तिमीले त मलाई विश्वास गर्छौ नि?
तिमीलाई त म आफूलाई भन्दा पनि बढी विश्वास गर्छु।
बाउ राखेर गएका छन्, अब तिनले छोरी लिएरै आउँछन्, पक्कै ल्याउँछन्।
मम्मी, हाम्रो घरमा फुपू आउनुहुन्छ हो? आहा, फुपूले त मलाई चक्लेट, बिस्कुट, फलफुल ल्याइदिनुहुन्छ है।
मुख आ गरेर बस, यति लिएर आउँछन् तेरी फुपूले चक्लेट फलफुल सबै, अनि खालिस।
होइन, यो बच्चीले के बुझेर कराउँछ हँ? तिम्रो रिसलाई नि मान्नै पर्छ। कति रिसाएको छोरीसँग, खालि रिस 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 मात्रै छ तिमीसँग।
नरिसाएर के गर्नु त? सुन न त्यसका कुरा के बोल्छे, मान्छे हेर्दा त्यति जिरी छे, कुरा भने सुन्दैखेरि रिस उठ्ने। त्यो मुख चलाए जस्तो पढ्नु नि बरु, सबैले माया त गर्थे।
होइन, तिम्रो दिमागमा रिसदेखि अरू केही छैन कि के हो? जाऊ छोरी, तिमी भित्र गएर पढ जाऊ।
माइतीको कर्तव्य हामीले पुरा गरिसक्यौँ। बिहा गरेर दिएको छोरी चेलीले राम्ररी घर गरी खानुपर्छ भन्ने सोच त हुनुपर्छ नि।
घुमाई फिराई जतिखेर पनि तिमी बहिनीको मात्रै कुरा गर्छौ त। बिनु, बहिनी अहिले त दुःखमा छ नि।
दुःखमा होस् कि सुखमा, त्यो त उसको भाग्य र कर्मको कुरा हो। अब सधैँभरि माइतीले पिठ्युमा बोकेर हिँड्न सकिँदैन त।
कि सक्छौ त तिमी?
यति साह्रै कठोर पनि नबन तिमी, साह्रो गाह्रो पर्दा।
चुप्प लाग, के को कठोर नबनाने, यो त यथार्थ हो। बिहे गरेर माइती घरबाट बिदा भएपछि उसको घर भनेकै श्रीमानको घर हो। अब सानो कुरामा झगडा पर्दैमा घर छोड्दै लुसु लुसु माइत आउने हो भने त कसरी चल्छ जिन्दगी? अब आफ्नो बानी जहाँ गए पनि सँगै जाने हो, कतिवटाको घर छोड्दै हिँड्नु?
म आएदेखि यही कुरा मात्रै छ घरमा, अरू केही कुरा हुँदैन घरमा?
घर चलाउनको लागि दिगो भएर घर गरी खानुपर्छ। हामीले हाम्रो जिम्मेवारी पुरा गरिसकेका छौँ है बुढो। बिहे गरेर गएको चेलीबेटीलाई माइतीमा धान्न सकिँदैन। मैले भनिदिएको छु, म चाहिँ सक्दिनँ नि फेरि।
त्यसो नभन शान्ति, दुःख पर्दा माइतीले सहारा नदिए हामी माइती भएको के काम त? त्यसको पनि जाने ठाउँ कहाँ छ र?
अनि भएको ठाउँ किन छोड्नु त? ससुराली नआउँदा चुप्प लाएर जानु पर्दैन? दाजु उस्तै, बहिनी पनि उस्तै भने। बहिनीले दुःख पाई भनेर सधैँभरि उसैलाई मात्र हेरेर बस्ने हो भने हाम्रो छोराछोरीको भविष्य चाहिँ के हुन्छ ल भन त? यस्तो महँगी छ छोराछोरीको पढाइ, बिहेदान, तिमीलाई छोराछोरीको भविष्यको केही पनि मतलब छैन?
तेरो कुरा पनि ठिकै हो शान्ति। आमालाई धेरै चिन्ता छ देउतीको। खै आमाको कुरा सुनौ कि तेरो कुरा मानौ कि, यस्तो बेला बहिनीलाई साथ दिए है बाबु भन्नुहुन्छ। खै के गरौँ के गरौँ।
आमाले त जे पनि भन्नुहुन्छ, मैले पनि त हाम्रै भविष्यको लागि त भने हो नि बुढो। हाम्रो कमाइ पनि त्यति छैन, भावनाको कुराले जिन्दगी चल्दैन बुढो।
ल ल, धेरै किचकिच नगर, काम गर्न थाल।
तिमीलाई त मैले बोल्दा किचित त हुन्छ नि, अरूले बोल्दा केही हुँदैन। मलाई मात्र त देखेको छौ नि जतिखेर पनि। काम मैले मात्रै गर्नुपर्ने, तिम्रो घरमा अरू कोही छैन काम गर्ने।
ए देउतीको आमा, होइन के भएको हो? हाम्रो जिन्दगीमा कहिले सुख र आनन्दको दिन आउँदैन। एउटा पीडा सकिन्छ, अर्को पीडा थुप्रिन्छ। छोरीको अनुहार हेऱ्यो, यो मुटु नै चिर परेर आउँछ।
देउती घर आएदेखि दिनको भोक न रातिको निन्द्रा भएको छ। देउतीलाई घर जा भनेर घर पठाउँ भने बा केही भइहाल्यो भने के गर्ने होला देउतीका बा? जताततै घटना घट्यो मात्रै सुनिन्छ।
माइतमा पनि कति दिन राख्नु यसलाई? कुन दिन भाउजू तँलाई केमा रिस उठ्ला, प्याच्च वचन लगाइदेली।
हामीलाई पनि यसको साह्रै चिन्ता भयो। बिचारी दिनभरि घर एक्लै रोएर बस्छे। यसो गाउँतिर घुम्न जा भनौँ भने जोरीपारीले घुच मार्न थाल्छन्।
देउतीकी आमा, तँलाई एउटा कुरा भनौँ,
के कुरा
अब सम्धिज्यू लिन आउनु भएको रहेछ त। ती ज्वाइँले जे जस्तो गरे पनि सम्धिले त राम्रै गरेको थियो त हाम्रो छोरीलाई। अब माइतमा पनि कति दिन राख्नु भन् त? छोरी चेलीको जति नै माया भए पनि हाम्रो समाजको रित कस्तो छ भन्ने कुरो तँलाई थाहा छँदैछ। 10 भाइ छोरा अट्ने घर एउटा छोरी अट्दिन, अब के गर्नु?
हो नि देउतीका बा, चलनै यस्तै छ हाम्रो समाजको।
बरु म एकचोटि छोरी लिएर जान्छु, सम्धिसँग कुरा गर्छु। मलाई त डर पो लाग्छ, कतै छोरीले बाटो बिरायो भने।
त्यस्तो नराम्रो नसोच्नु न देउतीका बा।
बुवा कुन बेला आउनुभयो? ढोक गऱ्यो।
भाग्य भने बाबु।
बुवा दर्शन।
दर्शन
बुबा नमस्कार।
नमस्ते। ल आऊ नाति।
आऊ यहाँ बस।
हजुर बुवा, मेरो लागि के ल्याइदिनु भयो?
चक्लेट ल्याइदिएछ नि मेरो नातिलाई।
यसो खबर गरेर आउनुभयो भए हुन्थ्यो नि बुवा, खबरै नगरी आउनुभयो त।
अब मैले फोन त गरेकै थिएँ तेरो आमालाई, अब उसले भनिन चाहिँ क्यारे।
कुन बेला आउनुभयो बुवा?
म त अघि नै आएँ नि। अनि तिमीहरू चाहिँ कहाँ गएको थियौ नि?
कहाँ जानु, कुखुरा फार्मतिर गएको थियौँ।
ए
ल ल बुवा, तपाईँहरू कुरा गर्दै गर्नुहोस्, म चाहिँ खाना पकाउन जान्छु।
ल बुहारी ल।
बुवा, म पनि हात गोडा धुन्छु यसो है।
ल बाबु ल। अनि नाति, तैँले कति पढिस् त?
धेरै।
धेरै पढिस्? अनि बाबाले मम्मीले माया गर्छन्? ए।
बुवा, त्यो पैसा कुनै पनि हालतमा भाउजूले चोर्नु भयो कि होइन?
हो छोरा, मलाई पनि पटक्कै विश्वास लागेको छैन, तर गोपाल मान्न तयारै छैन। मैले कतिपल्ट भनिसकेँ गएर बुहारी लिएर आइज भनेर।
अब कान्छी सनीको मायामा पागल हुनुभएको छ दाइ। तर बुवा, त्यो आइमाईको नियत ठिक छैन।
बुहारीले घर छोडेर जानु पनि गल्ती गरिन्। यसरी आवेगमा आएर घर छोडेर जानु हुँदैन थियो।
दाइले पनि गर्न नहुने काम गर्नुभयो नि, अनि भाउजू जाँदा रोक्दा पनि रोक्नु भएन। अब हामीले जति नै माया गरे पनि आफ्नो श्रीमानले गरे जस्तो माया हुँदो रहेछ बुवा। बरु म आफै जान्छु भाउजूले लिन।
छोरा, यसरी आवेगमा आउनु हुँदैन। एक दुई दिन पर्ख्न, उहाँहरू पनि तनावमा हुनुहुन्छ, यस्तो बेलामा कुरा बिग्रिन सक्छ। एक दुई दिन पर्ख्न, रिस शान्त भएपछि म आफै जान्छु।
भिनाजु, कहाँ जाने कुरा गर्दै हुनुहुन्छ कि बुहारीलाई लिन हो?
किन नबोल्नु भएको? बोल्नुहुन्न त। अलिकति लाज छैन तपाईँलाई? कतिचोटि झुक्नुहुन्छ? हँ? झुक्ने ठाउँमा मात्रै झुक्नुहोस्, नझुक्ने ठाउँमा शिर ठाडो पारेर हिँड्न सिक्नुहोस्।
हो भिनाजु, त्यो फर्केर यो घरमा आयो भने घर बिग्रिन्छ, यो कुरा सोच्नु भएको छ? अहिले हेर्नुहोस् त गोपाल कति खुसी छ।
सानीमा, तपाईँ चुप लाएर बस्नुहोस्। यो हाम्रो घरको कुरा हो, हामी आफै मिलेर सल्टाउँछौँ।
प्रकाश,
आमा, तपाईँ कहिले पनि परिवर्तन नहुने।
बुवा आउने कुरा त मलाई केही थाहा थिएन, एक्कासी आउनु हो। तिमीलाई थाहा थियो?
अँ, मलाई पनि थाहा थिएन, केही भनेको थिएन। आमाले देउतीको बारेमा भन्नुभयो होला, बिचरा औडा भएर आउनुभयो।
औडै भएर आउनुभयो होला आउनु त, तर जे भए पनि घरमा आउँदैछु भनेर एकचोटि खबर त गर्नु पर्थ्यो नि। यो घरमा चाहिँ सबै लुकाउने बानी छ कि, बुहारीले केही कुरा थाहा पाउँछ कि भनेर। अनि बाले त आमालाई भन्नुभएको थियो होला नि, म आउँदैछु घरमा भनेर। अनि आमाले चाहिँ हामीलाई भन्न सक्नुहुने थियो।
सबै कुरा गलत नसोच्नु, आमाले हामीलाई भन्न बिर्सेको पनि हुनसक्छ। ल, म एकछिन साइनाका गएर आउँछु, मेरो दुईवटा सर्ट प्यान्ट छ, यसो धोइदिन है।
मेरो पनि बारीतिर काम छ, म चाहिँ सक्दिनँ है। घरमा एक डल्लो साबुन पनि छैन। बुढोलाई यसो छर्के पारेर भनेको रूपा, बुढो त रिसाए पो।
अब बुढो रिसायो भनेर चुप लाएर नबस शान्ति।
बिहे गरेको कि छोरी माइत आएर बसेपछि त घर सकियो भने त बुझ।
के गर्नु त, जा भन्न मिलेन। आएको पनि यत्रो दिन भइसक्यो, मलाई पनि कस्तो तनाव बनाई। बरु माइतमा आउने साटो एउटा केटो टिपेर हिँडे भए भइहाल्थ्यो नि।
भाउजू, मलाई त लाग्थ्यो तपाईँ आमाको दोस्रो रूप हुनुहुन्छ, कति माया गर्नुहुन्छ मलाई भन्ने। तर हजुरको यो बोली सुन्दाखेरि यो मन साह्रै रोएको छ भाउजू, साह्रै चित्त दुखेको छ मलाई। घरमा घरमा पनि म बोझ भएँ, जन्म घरमा पनि म पराई भएँ। हे भगवान, दुःख पाएका चेलीबेटीको आफ्नो घर कहाँ हुन्छ त?
बम्बईको कोठीमा। अब आफ्नो लोग्नी छाडेर अर्काको लोग्नीलाई आँखा पो लाउन थालिछे।
अस्ति मेरो आँखाले देखेको त्यो पासासँग मस्की मस्की हिँड्दै थिए।
हो र, यिनले त गति छाडेछिन् कि क्या हो?
भर छैन, भर छैन।
अब के गर्नु त? केही भनौँ भने आमा छोरी चुच्चो जोडेर बस्न थाल्छन्। ल ल म अहिले गएँ, अहिले कहाँ गएँ भनेर फेरि खोज्न थाल्छन्।
ल ल जाऊ।
होइन, कहाँ गइछ हो यो देउती? अहिलेसम्म घर आइपुग्दिन त।
अब घरमा भए पो डर हुन्थ्यो आमा, माइतीमा कसको के डर? के चिन्ता मान्नुभएको, आइहाल्नुहुन्छ नि।
यसरी घोचेर नभन्, तेरा पनि सन्तान छन्।
ल आमाले पनि के भन्नुभएको, ती नाबालखलाई किन बिचमा लिएर आउनुभयो?
तेरो चालामाला बुझ्छु म, अरूलाई दोष लाउन सजिलो हुन्छ।
आमा, के भयो?
के हुनु नि नानी, आमा त्यत्तिकै रिसाउनुहुन्छ। यही घरको लागि म कति दुःख गर्छु। तपाईँ आउनुभएको पनि कति समय भइसक्यो, तपाईँले पनि देख्नुभएको छ मेरो हात एकछिन खाली छ। ल भन्नुहोस् त नानी, टार्नु पुऱ्याउनु सबै मेरै थाप्लामा छ। आमालाई चाहिँ भने केमा चित्त बुझ्दैन केमा।
त्यस्तो होइन होला भाउजू, आमाले हजुरलाई किन नराम्रो गर्नुहुन्थ्यो र? खै मसँग त त्यस्तो नराम्रो कुरा केही गर्नुहुन्न। ल ल भाउजू, छोडिदिनुहोस् यो कुरा। आमा लुगा धुने भन्नुभएको होइन?
नानी दाइको पनि दुई चारवटा लुगा धुने भन्दै हुनुहुन्थ्यो, धोइदिनु है।
हस् भाउजू,
सफा धुनु है नानी लुगा चाहिँ।
सफाइ दिन्छु नि भाउजू।
बुहारी,
आमा, भाउजूले अरू काम गर्नुहुन्छ, म लुगा धुन्छु नि त। बरु हिँड्नुहोस् न तपाईँ पनि, धारामा सँगै बसेर आमा छोरीले गफ गर्दै लुगा धुने। लुगा धोएको थाहा नै पाइँदैन।
नानी गफै गफको सुरमा लुगा चाहिँ फोहोर होला नि फेरि, तपाईँको दाइलाई लुगा फोहोर भएको मन पर्दैन।
हस् भाउजू, सफा धुन्छु म।
ल म दाइको लुगा लिएर आउँछु है।
हस्।
त्यसका हात ठनक्कै भाँचिया र तैँले लुगा धुने?
देउतीले घर छोडेर गई भनेर मक्ख नपर। ऊ जति बेला पनि यो घरमा आउन सक्छ। ऊ आउनुभन्दा अगाडि यो घरको परिवारलाई तिमीले आफ्नो वशमा पार।
मलाई त लाग्छ सानीमा, त्यो यो घरमा कहिले आउँदिन।
हो, यस्तै सोचले गर्दा तल परिने हो। त्यसका माइतीले गोपाल विरुद्ध भड्काएर त्यसलाई यहाँ पठाउन सक्छन्। अहिले मौका तिम्रो पक्षमा छ, विचार गर। त्यो फर्केर आउनुभन्दा अगाडि नै तिमीले आफ्नो सासूलाई मुठीमा पार। अब तिमीले माया गरेर हुन्छ कि आँसु झारेर हुन्छ कि तिम्रो सासूलाई आफूतिर ढाल।
सासु आमालाई आफ्नो बसमा पार्न सजिलो छ, तर तपाईँको भेनाजु र त्यो प्रकाशेलाई आफ्नो बसमा पार्न निकै गाह्रो छ।
जुन दिन घरको चाबी आफ्नो हातमा पर्छ नि, त्यो दिनदेखि गाह्रो पनि सजिलो हुन्छ, बुझ्यौ?
मैले बुझिनँ नि सानीमा।
सम्पत्ति जसको कब्जामा हुन्छ त्यो घरको शक्ति पनि त्यसैको हातमा हुन्छ। तिमी अब खम्बा बन, पर्खाल होइन।
वाउ, हजुरको दिमाग त खतरा रहेछ नि।
हो, मेरो दिमागले गर्दा आज तिमी यो घरमा आएकी हौ, यो कुरा नबिर्स। र अर्को कुरा, मलाई धोका दिने सोच्दै नसोच। यो संसारमा सोझो मान्छेले होइन, जसले राम्ररी जाल बुन्न जान्छ त्यही मान्छेको जित हुन्छ, बुझ्यौ?
बुझे सानीमा, तपाईँ हुनुहुन्छ र म ढुक्क छु, जित मेरै हुन्छ।
तिमीहरू सासु बुहारीलाई त म बिरालोले मुसो खेलाए जस्तै गरी खेलाउँछु, हतारमा होइन, बिस्तारै बिस्तारै। अब एक अर्काप्रति शङ्काको बिउ छर्छु। दिदी, म यहाँ तिम्रो मायाले आएकी होइन, तिमीसँग मेरो पुरानो हिसाब किताब बाँकी थियो, त्यो चुक्ता गर्न आएकी हुँ। थाहा छ होला नि होइन?